देशभर विभिन्न कार्यक्रम गरी 67औं प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्र दिवसको अवसरमा टुँडिखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रम आयोजना गरियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की, मन्त्रीहरू, उच्च निजामती कर्मचारी, कूटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति थियो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रजातन्त्रकै कारण मुलुक गणतन्त्रसम्म आइपुगेको चर्चा गर्दै सङ्घीयता कार्यान्वयन गर्न सबैभन्दा ठूलो चुनौती रहेको बताउनुभयो। सरकारले निर्वाचन आयोगलाई तयारी गर्न निर्देशन दिइसकेको भन्दै प्रधानमन्त्री दाहालले निर्वाचनप्रति शङ्का नगर्न आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले मार्च पास गरेका थिए। त्यस्तै विभिन्न खेल र सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनको फलस्वरूप 104 वर्षे जहानिया राणा शासनको अन्त्य तथा प्रजातन्त्रको सुरुवात भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइँदै आएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा 2007 सालमा आजकै दिन निरङ्कुश जहानिया राणा शासनको अन्त्यसँगै प्रजातन्त्र स्थापना भएको थियो।